हेलो एन्ड नमस्ते, you watching Loksewa support YouTube channel र नेपालको भूगोलको पार्ट 2 भिडियोमा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा धरातलिय स्वरूप, किसिम र विशेषताको बारेमा केही जानकारीहरू लिएर आएको छु। यो नेपाल भूगोल सम्बन्धी दोस्रो भिडियो हो र यसमा मैले 30वटा प्रश्नहरू समावेश गराएको छु। धरातलिय स्वरूप, किसिम र विशेषताका बारेमा केही प्रश्नहरू रहेका छन्। सुरु गरौँ। एकमा रहेको छ, नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग हिमाली प्रदेशले ओगटेको छ? नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग हिमाली प्रदेशले ओगटेको छ? 15%। 2 नम्बरमा हिमाली प्रदेशलाई नेपालको कुन प्रदेशको रूपमा चिनिन्छ? उत्तरी प्रदेश। हिमाली प्रदेशलाई नेपालको उत्तरी प्रदेशको रूपमा चिनिन्छ। 3 नम्बर, हिमाली प्रदेशको उत्तर दक्षिण चौडाइ कति छ? करिब 25 देखि 50 किलोमिटर। हिमाली प्रदेशको उत्तर दक्षिण चौडाइ कति छ? करिब 25 देखि 50 किलोमिटर। 4 नम्बरमा रहेको छ, हिमाली प्रदेशको कति प्रतिशत भूमि खेतीयोग्य छ? 4%। हिमाली प्रदेशको 4% भूमि खेतीयोग्य रहेको छ। 5 नम्बरमा हिमाली जिल्लाहरू कति रहेका छन्? 20 जिल्ला। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसारको स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसारको डाटा हो यो। 20 जिल्लाहरू, हिमाली जिल्लाहरू 20 जिल्लाहरू रहेका छन्। 6 नम्बरमा पहाडी प्रदेशको कति प्रतिशत भूभाग कृषियोग्य जमिन रहेको छ? पहाडी प्रदेशको कति प्रतिशत भूभाग कृषियोग्य जमिन रहेको छ? 26%। 7 नम्बरमा नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग पहाडी प्रदेशले ओगटेको छ? नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग पहाडी प्रदेशले ओगटेको छ? 68% भूभाग पहाडी प्रदेशले ओगटेको छ। 68% भूभाग, 68% भूभाग नेपालको कुल क्षेत्रफलको 68% भूभाग पहाडी प्रदेशले ओगटेको छ। 8 नम्बरमा पहाडी प्रदेशलाई अर्को कुन प्रदेशको रूपमा चिनिन्छ? मध्य प्रदेश। पहाडी प्रदेशलाई मध्य प्रदेशको रूपमा पनि चिनिन्छ। 9 नम्बर, पहाडी जिल्लाहरू कति रहेका छन्? पहाडी जिल्लाहरू 29वटा जिल्लाहरू रहेका छन्। पहाडी जिल्ला स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसारको डाटा हो यो, 29 जिल्ला। 10 नम्बरमा विश्वको सर्वाधिक गहिरो गल्छी कुन हो? विश्वको सर्वाधिक गहिरो गल्छी कुन हो? कालीगण्डकीको गल्छी हो। विश्वको सर्वाधिक गहिरो गल्छी कालीगण्डकीको गल्छी। 11 नम्बरमा तराई प्रदेशले नेपालको कति भूभाग ओगटेको छ? 17%। तराई प्रदेशले नेपालको 17% भूभाग ओगटेको छ। प्रश्न 12मा तराई प्रदेशलाई अर्को कुन प्रदेशको रूपमा चिनिन्छ? दक्षिणी प्रदेश। तराई प्रदेशलाई अर्को दक्षिणी प्रदेशको रूपमा पनि चिनिन्छ। 13 नम्बर, तराईमा कति जिल्लाहरू पर्दछन्? तराईमा कति जिल्लाहरू पर्दछन्? 18 जिल्ला। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार 18 जिल्ला पर्दछन्। प्रश्न नम्बर 14, नेपालको भित्री मधेस तराईमा कतिवटा जिल्ला पर्दछन्? नेपालको भित्री मधेस तराईमा कतिवटा जिल्लाहरू पर्दछन्? 7वटा जिल्लाहरू भित्री मधेसमा पर्दछन् स्थानीय सरकार सञ्चालन ऐन 74 अनुसार। 15 नम्बरमा काठमाडौँबाट सबैभन्दा नजिकको दूरीमा रहेको सार्क राष्ट्रहरू मध्येको राजधानी कुन हो? काठमाडौँबाट सबैभन्दा नजिकको दूरीमा रहेको सार्क राष्ट्रहरूको राजधानी कुन हो? थिम्पू। 16 नम्बरमा काठमाडौँबाट सबैभन्दा टाढाको दूरीमा रहेको सार्क राष्ट्रहरूमध्येको राजधानी कुन हो? माले। काठमाडौँबाट सबैभन्दा टाढाको दूरीमा रहेको सार्क राष्ट्रहरूमध्येको राजधानी माले हो। 17 नम्बरमा विश्वमा सबैभन्दा गहिरो र होचो उपत्यका कुन हो? विश्वमा सबैभन्दा गहिरो र होचो उपत्यका कुन हो? अरुण उपत्यका। 18 नम्बरमा नेपालको एक प्रमुख तीर्थस्थल गोसाइकुण्ड कुन जिल्लामा अवस्थित छ? नेपालको एक प्रमुख तीर्थस्थल गोसाइकुण्ड कुन जिल्लामा अवस्थित छ? रसुवा जिल्लामा। 19 नम्बर, गोसाइकुण्ड कति उचाइमा रहेको छ? 4360 मिटरको उचाइमा रहेको छ। गोसाइकुण्ड 4360 मिटरको उचाइमा रहेको छ। 20 नम्बरमा मुक्ति क्षेत्र कुन जिल्लामा पर्दछ? मुस्ताङ। मुक्ति क्षेत्र मुस्ताङ जिल्लामा पर्दछ। 21 नम्बरको प्रश्न रहेको छ, काठमाडौँ कति देशान्तरमा पर्दछ? 85 डिग्री 17 मिनट पूर्वी देशान्तर। काठमाडौँ 85 डिग्री 17 मिनट पूर्वी देशान्तरमा पर्दछ।
22 नम्बरमा बुढासुब्बा धार्मिक स्थल कहाँ पर्दछ? धरान सुनसरीमा। बुढासुब्बा धार्मिक स्थल धरान सुनसरीमा पर्दछ। 23 नम्बरमा दामन कुन जिल्लामा पर्दछ? मकवानपुर। दामन मकवानपुर जिल्लामा पर्दछ। 24 नम्बर काँक्रे बिहार कुन जिल्लामा पर्दछ? सुर्खेत। काँक्रे बिहार सुर्खेत जिल्लामा पर्दछ। 25 नम्बरमा नासपातीको लागि प्रसिद्ध स्थान कुन हो? फर्पिङ, काठमाडौँ। नासपातीका लागि प्रसिद्ध स्थान कुन हो? फर्पिङ, काठमाडौँ। 26 नम्बरमा अदुवा खेतीको लागि प्रसिद्ध नेपालको जिल्ला कुन हो? अदुवा खेतीको लागि प्रसिद्ध नेपालको जिल्ला कुन हो? सल्यान। सल्यान अदुवा खेतीको लागि एकदम प्रसिद्ध जिल्ला हो। 27 नम्बर दैलेख के का लागि प्रसिद्ध छ? दैलेख के को लागि प्रसिद्ध छ? काँचो छाला। दैलेख काँचो छालाका लागि प्रसिद्ध छ। 28 नम्बर ताल्चा विमानस्थल कुन जिल्लामा पर्दछ? ताल्चा विमानस्थल कुन जिल्लामा पर्दछ? मुगु जिल्लामा। ताल्चा विमानस्थल मुगु जिल्लामा पर्दछ। 29 नम्बर चुरे पहाडको सबैभन्दा अग्लो भाग नेपालको कुन जिल्लामा पर्दछ? चुरे पहाडको सबैभन्दा अग्लो भाग नेपालको कुन जिल्लामा पर्दछ? कैलाली। चुरे पहाडको सबैभन्दा अग्लो भाग नेपालको कैलाली जिल्लामा पर्दछ। र अन्तिम प्रश्न 30 नम्बरको प्रश्न, राणा शासनकालमा पहाडका जिल्लालाई के भनिन्थ्यो? राणा शासनकालमा पहाडका जिल्लालाई के भनिन्थ्यो? तहसिल। राणा शासनकालमा पहाडका जिल्लालाई तहसिल भनिन्थ्यो। आजको यस धरातलिय स्वरूप किसिम विशेषतामा 30वटा प्रश्नहरू समावेश गरेको थिएँ। यी प्रश्नहरू सकिए र अब पार्ट 3 भिडियोमा मैले राजनैतिक विभाजनका बारेमा केही प्रश्नहरू समेटेर ल्याउनेछु भोलिका दिनमा। भोलि नै म यो भिडियो अपलोड गर्नेछु। राजनैतिक विभाजनको प्रश्नहरू, केही प्रश्नहरूको भिडियो बनाएर भोलि अपलोड गरिदिनेछु। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, प्रतिक्रिया दिनुहोस्। केही मिस्टेक भएको छ भने कमेन्टमा प्रतिक्रिया दिनुहोस् र सेयर पनि गरिदिनु होला। यदि महत्त्वपूर्ण लागेमा साथीहरूसँग सेयर गरिदिनु होला र लोकसेवा सपोर्ट युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। तल रहेको राइट साइडमा रहेको सब्सक्राइब बटन क्लिक गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस् नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि। र आजको भिडियो हेरिदिनु भएकोमा धन्यवाद। भोलिको भिडियोमा फेरि राजनैतिक विभाजनको बारेमा लिएर उपस्थित हुनेछु। धन्यवाद।